पछाडि सर है, पुग्दैन भने।
तपाईँलाई डर लाग्यो भनेपछि त अचम्मै भयो त।
होइन, यसरी हेर्दाखेरि यो पुरै यति झप्पै छ, कतिवटा छ? 40वटा जस्तो छैन?
है, बढी छ आज। अनि त यस्तो ब्लकबस्टर फिल्मको सेलिब्रेसनमा अनि यति क्यामेरा नि भएन भने त।
यो सबैजनाको
कन्टेन्ट है दाइ।
त्यही त चाहिन्छ नि, चाहिन्छ साथीहरूलाई पनि यसो। यस्तो होला, यस्तो ए कमेडी त यस्तो स्टाइल केटाले खैनी थुकेको भन्छ। मैले यसो गर्थेँ, मैले खैनी फालेको भन्छ।
होइन, बिचरा दाइलाई टेन्सन भइरहेछ बिचमा।
दामी, तर यसमा अझै केटीको भाग देखाइदिएको भए।
24को होला नि।
खुसी लागिरहेको छ, एकदमै राम्रो हुने अनि नयाँ नयाँ अब फिल्महरूमा नाम होस् होइन, राम्रो हुन्छ तपाईँको लङ रेस जान्छ तपाईँको। उहाँको त कुरै भएन, उहाँलाई मैले एक्टिङ सिकाइदिनु भने।
एकचोटि जोरदार ताली सम्पूर्ण कुराको लागि, रेकर्ड ब्रेकर फिल्म पूर्णबहादुरको सारंगीका लागि। र यहाँलाई जानकारी गराउँछन्, तपाईँहरूलाई बुझ्न मन लाग्ला काठमाडौँमा कति अथवा नेपालमा कति। काठमाडौँको कुरा पछि गर्छु। 48 करोड 7 लाख 84 दिनको कलेक्सन रहेछ अल नेपाल। 48 करोड 7 लाख, यो 84 दिनको कलेक्सन है, 88 दिनको होइन, 4 दिनको कलेक्सन आउन बाँकी नै छ। 75 करोड माथिको ग्रस कलेक्सन छ पूर्णबहादुरको सारंगीको। 75 करोड माथिको व्यापार। ल हेर्नुहोस्, अब अझै 5वटा हलमा चलिरहेछ भनेदेखि 100 दिन कतिवटामा मनाउने हो मलाई थाहा छैन, थियो कि थिएन मलाई थाहा छैन, तर लेखियो भयो। ल हेर्नुहोस्, भाग्यमा लेखेपछि हुन्छ, कर्म गर्नेले नै जित्छ। एकचोटि जोरदार ताली विनोद पौडेल, जो आफैमा अब कीर्तिमानी निर्देशक भइसक्नु भएको छ, सरोज पौडेल, जसको कथा हो यो, निर्देशन हो। सरोजजीलाई अझ बढी सफलता मिलोस्, अर्को पूर्णबहादुरको सारंगी भन्दा पनि सफल फिल्म निर्माण गर्नु, निर्देशन गर्नु, लेख्नु, शुभकामना। म सबैभन्दा पहिला आदरणीय दिनेश दाईलाई, सबैजनालाई यो ब्यानरको यो जुन घुम्टो छ, यो रातो घुम्टो उगारिदिउँ न। सेभेन सिज सिनेमाको नयाँ लोगो, यो ब्यानर कस्तो छ त हेरौँ त एकचोटि। घुम्टो उगारिदिउँ।
एकदमै शुभकामनाको साथ यो एउटा नयाँ लोगो उद्घोष गर्न चाहन्छु र सार्वजनिक गर्न चाहन्छु। शुभ साई।
सेभेन सिज सिनेमा, यो हो लोगो, यो हो ब्यानर। बधाई।
अगाडि ल,
सेभेन सिज सिनेमाले निर्माण गर्न लागेका दुई चलचित्रमा नाम म भन्छु।
मुरी मुरी शुभकामनाको साथ सेभेन सिजको अर्को नयाँ प्रस्तुति आज अनावरण हुँदैछ।
Roll number 8। Seven सिज सिनेमाले निर्माण गर्न लागेको चलचित्र रोल नम्बर 1।
रोल नम्बर 1, रोल नम्बर 1 जे बुझौँ। ल गजब। अब अर्को चलचित्र के हो त सेभेन सिजले निर्माण गर्न लागेको? सेभेन सिज सिनेमाले निर्माण गर्न लागेको अर्को चलचित्र पूर्णबहादुरको सारंगी 2।
चाहन्छु। स्वागत छ तपाईँहरू सम्पूर्णमा। सबैभन्दा पहिले त खुसीको कुरो, म त खुसी भइहालेँ, तर हाम्रो टिम पनि खुसी भइहाल्यो। अहिले सम्पूर्ण सबैजनाको माहौल खुसीमय छ, सबैजना खुसी हुनुहुन्छ, त्यो चाहिँ बढी गजबको कुरा छ। किनकि सिनेमा क्षेत्रमा लागेर या सिनेमा गरेर हामीले यति उपलब्धि पाउनु या हामीले यतिको खुसी पाउनु सबैको सफलताको कुरा हो जस्तो लाग्छ। हामी चाहिँ यो पात्रहरू भयौँ होला, पात्रहरू सिर्जना भएर हामीले त्यो पायौँ होला, तर तपाईँहरूको साथ, सहयोग, यो उत्साह, माया आजसम्म पनि यही इनर्जी, किनकि आज 88 दिनमा पनि यही इनर्जी छ अनि एक दिनमा पनि त्यही इनर्जी थियो। हलमा कम दर्शक हुँदा पनि तपाईँहरूको उपस्थिति यत्तिकै थियो, आज पनि उत्तिकै छ। यो ऊर्जा चाहिँ सधैँ कायम रहोस्। सबैभन्दा पहिले चाहिँ सेभेन सिजको यो सेभेन सिज सिनेमाको नयाँ लोगो पनि आयो, दुईवटा सिनेमा पनि आयो, सबैलाई बधाई। अनि तपाईँहरू सम्पूर्णलाई अब म धेर बोलिनँ, सबैको तर्फबाट मलाई पठाइदिनु भयो, सबैको तर्फबाट सबैलाई स्वागत, सधैँ माया साथको अपेक्षा गर्दछु। धेरै धेरै धन्यवाद। अब एकछिनपछि भेटेर फेरि कुराकानी गरौँला। Thank you so much.
कुरा कसलाई छ मलाई थाहा छैन, कति छ त्यो पनि थाहा छैन, सबैलाई छ भन्ने कुरामा मलाई विश्वास छैन। त्यही भएर जसलाई खाम प्राप्त भएन बुझ्नु पर्यो तपाईँले मलाई खाम रहेनछ, जसलाई प्राप्त भयो तपाईँले बुझ्नु पर्यो मलाई खाम रहेछ, होइन दिनेश दाई? सिम्पल। र विनोद भाइले मलाई खाम दिनुपर्ने हो, तर आज दिन्छन् जस्तो छैन। ल हो नि, ल त ए ल रिटेक गर्नु पर्यो डाइरेक्टर सर। ल पूर्णबहादुरको सारङ्गीका निर्देशक, कीर्तिमानी निर्देशक सरोज पौडेल, यो कदर नायिका अञ्जना बराइली, कीर्तिमानी नायिका। यो चलचित्रमा जो जो जोडिनु भएको छ सबै कीर्तिमानी हुनुहुन्छ, कीर्तिमानी नायिका। र एकपछि अर्को गर्दै सबै चलचित्रका कुरा गर्ने हो भने सबै चलचित्र सफल छन् अञ्जनाजीका। अझ बढी सफलता मिलोस् अञ्जनाजीलाई, सफलताको शुभकामना। पूर्णबहादुरको सारंगी हेर्दा मुकुन्द भूषालजीको जुन अभिनय छ त्यो जीवन्त अभिनय, चलचित्र सफल हुनमा उहाँको अभिनयको महत्त्वपूर्ण भूमिका छ। बधाई मुकुन्द। यता उभियौँ। सङ्गीतकार गायक आशिष अविरलजी आइपुग्नु भएको छ। सशक्त अभिनय गर्ने कलाकार भोलाराज सापकोटा, प्रोड्युसर साहब खाम खोइ उठ्छ उहाँको अभिनयबाट। बधाई। बुद्धि तामाङ, बुद्धिजी हुनुहुन्छ? खै अनुपस्थित। अर्का सशक्त अभिनय गर्ने कलाकार देशभक्त खनाल, वरिष्ठ कलाकार देशभक्त खनाल, उहाँ पनि अनुपस्थित। बाल कलाकार जसको अभिनय जीवन्त छ, जसको अभिनयले दर्शकलाई रुवाएको पनि छ, मन छोएको छ, स्वयं केसी, अत्यन्त प्रतिभावान बाल कलाकार स्वयं केसी। स्वयं बाबु दाङदेखि यो कार्यक्रमका लागि यहाँ आउनु भएको छ। स्वयं बधाई, अझ राम्रो अभिनय गर्नु है स्वयंले, अझ बढी सफलताको शुभकामना बाबुलाई। खाम पनि छ है बाबु, त्यो फाल्नु हुँदैन नि, त्यो बुझाइराख्नुपर्छ। फेरि भित्र प्रमाणपत्र त होला नि भन्ने कुरा होला फेरि। अर्का कलाकार, सशक्त अभिनय गर्ने कलाकार विनोद नेउपाने। विनोद भाइ आउनुहोस्। विनोदसँग कहिलेकाहीँ कुरो हुन्छ क्या, दाइ के दिन आउँदैन र हाम्रो? विनोद भाइ दिन आयो, अब दिन विनोदको आउँछ। पूर्णबहादुरको सारंगी 2 जब बन्छ, मैले भनिदिएँ क्या हो, आउँछ। हाल्नुभयो छोरीलाई बधाई। ल बधाई नानु, ल खाम पनि दिनुहोस्। अर्को कलाकार सरिता शाह, धन्यवाद। आदरणीय दिनेश केसी दाईको तर्फबाट पनि बुके छ, यो प्रदान गरिहालौँ यो टिमलाई, किनकि यहाँले अब यो प्रदान गर्ने बित्तिकै सम्पूर्ण टिमलाई नै हुन्छ यो। बधाई। ल ल हस्।
पोखरा काटेछ भाइले।